नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल नमस्ते पूर्वमा। यतिखेर म युरोपको एउटा सानो देश तर धेरै सुन्दर र पछिल्लो समय नेपालबाट वैदेशिक रोजगारीको लागि धेरै नेपालीहरूको चासो, चाहना र आउँदै गर्नुभएको एउटा देश साइप्रसको यो राजधानीबाट आजको भिडियोमा तपाईलाई स्वागत गर्न लागिरहेको छु। म यतिखेर निकोसियाको यो सोलोमन स्क्वायर भन्ने ठाउँमा छु। म पनि झन्डै यो देशमा साइप्रसमा आएको 5 दिन भयो। 5 दिनको पहिलो छुट्टीमा आज यो साइप्रसको राजधानी निकोसिया साथीहरूसँग घुम्न जाउँ न भनेर भिडियो बनाउनको लागि आएको। यो ठाउँ निकै राम्रो रहेछ। युरोपको देश, राम्रा चिटिक्क परेका घरहरू छन्। अझ यो एउटा स्क्वायरमा चाहिँ पार्क जस्तो रहेछ यो ठाउँ। यहाँनिर नेपालीहरूको चलपल पनि देखिँदो रहेछ। त्यसै गरी भारतीय नागरिकहरू, अफ्रिकन नागरिकहरू, बङ्गलादेशी सँगसँगै अन्य श्रीलङ्कन देशका नागरिकहरू पनि यहाँ वैदेशिक रोजगारीको लागि आउनुभएको रहेछ र उहाँहरूको जमघट हुने ठाउँ चाहिँ यो पार्क एरिया, स्क्वायर एरिया रहेछ। नेपालीहरू जुन देश गए पनि एउटा भेट हुने ठाउँ हुन्छ र यो ठाउँ पनि यो साइप्रसको राजधानीमा घुम्न आइसकेपछि भेट हुने, दुःख सुख साटासाट गर्ने र भलाकुसारी गर्ने अनि देशदेखि परदेशमा पठाएका पार्सलहरू ल्याउने छोड्ने एउटा भेट हुने ठाउँ पनि रहेछ। र यो पार्कमा पनि जस्तै अन्य देशहरूमा नेपालीहरू वैदेशिक रोजगारीमा जाँदाखेरि एउटा जमघट हुने स्थल हुन्छ। जस्तै दुबईको बर्दुबई भने जस्तै, कतारको नेपाली तरबार गेट भने जस्तै, मलेसियाको क्वालालम्पुरमा चाहिँ विभिन्न नेपालीहरू बस्नुहुन्छ। त्यस्तै गरी यो निकोसिया पनि एउटा पार्क रहेछ जहाँ चाहिँ नेपालीहरू जम्मा हुनुहुँदो रहेछ अनि दुःख सुखका गफहरू साटासाट हुने, होइन, नेपालबाट आएका पार्सलहरू आदान प्रदान गर्ने लगायतका गतिविधि हुँदो रहेछन्। र मैले यहाँ घुम्दै आउँदाखेरि हाम्रो एकजना साथीलाई पनि भेटेको छु, नेपाली साथी। आउनुहोस्, उहाँसँग छोटो कुराकानी गरौँ। हजुर सर नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम आतिश दास।
के नेपालमा घर चाहिँ हजुरको?
मेरो पुर्खौली घर चाहिँ काभ्रे हो। म जन्मेको चाहिँ काठमाडौँमा हो।
हजुर।
अहिले बसोबास त्यतै छ।
ए ओके, कति भयो साइप्रस आउनुभएको?
म पनि नयाँ हो, म 7 महिना भयो।
हो, 7 महिना भने चाहिँ हामीभन्दा त पुरानो हुनुहुन्छ है। कस्तो के छ नेपालीहरूको यहाँ कस्तो वैदेशिक रोजगारीको लागि चाहिँ आउँदाखेरि होइन, कस्तो छ अवस्था, मतलब कमाइ कस्तो छ, के छ अलिकति तपाईँले बुझ्नुभएको?
अपर्च्युनिटीहरू चाहिँ धेरै नै छ, तर स्किल सिकेर आउने हो कि अब स्टुडेन्टमा आउने हो कि त्यो अब आफूले सोचेर आउने हो।
ए
तर यहाँ तपाईँ अब वैदेशिक रोजगारको लागि अब तपाईँ वर्क अपर्च्युनिटीमा हुनु छ भने चाहिँ केही स्किल सिकेर आउनु। अनि फर्स्ट कुरा के भन्दाखेरि तपाईँ ल्याङ्ग्वेजको बेरियर हुनसक्छ, कम्युनिकेसन बेरियर हुनसक्छ तपाईँहरूलाई।
ओके
त्यही भएर कम्युनिकेसन चाहिँ मेन इम्पोर्टेन्ट हो। त्यही भएर ग्रिक सिकेर आउनुहोस्, तपाईँहरूलाई धेरै सजिलो हुन्छ, किनभने ल्याङ्ग्वेजले धेरै प्रभाव पार्छ, तपाईँलाई थाहा नै छ होला। त्यही हो, अपर्च्युनिटी छ काममा, तपाईँ आउनु सक्नुहुन्छ, राम्रो छ स्यालेरी, आफ्नो एउटा लाइफ एउटा तपाईँले जिउन सक्नुहुन्छ।
ओके, कस्तो कस्तो कामहरूमा चाहिँ नेपालीहरू पछिल्लो समय आइरहनु भएको छ?
पछिल्लो समयमा मैले थाहा भएको अनुसार चाहिँ अब त्यही हो, स्टुडेन्टमा धेरै देखेँ मैले, अस्ति भर्खर पनि आएको देखेँ। अनि त्यसपछि काम चाहिँ अब त्यही सेफहरूमा आउने, कुकहरूमा आउने, सुसीमा आउने, यस्तै यस्तै छ।
ओके, हजुर स्टुडेन्टमा हो कि वर्किङमा हुनुहुन्छ?
हजुर, म हिल्टनमा हो, म काम गर्छु हिल्टनमा, सेफमा आएको हो।
ए भनेपछि वर्किङ भिजामै आउनुभयो।
हजुर, म वर्किङमै आएको।
स्टुडेन्टमा चाहिँ कस्तो छ, नेपालीहरू धेरै समय पहिले एकचोटि आउने लहर थियो, बिचमा रोकिएको थियो होइन, अहिले पनि आउने क्रम छ कि के कस्तो छ?
हजुर हजुर हजुर, अहिले पनि आइरहेछ। अब अहिले तपाईँको चाहिँ कलेजमाहरूबाट आउँदाखेरि हाम्रो यो 3टा कलेजलाई चाहिँ अथोरिटी दिएको रहेछ नेपालबाट, एनओसी दिने प्रोग्रामहरू भइरहेको रहेछ।
हजुर।
अब नेपाल सरकारले के गरेछ त्यो चाहिँ थाहा भएन, पहिला अब यो कुरामा जारी भइरहेछ भन्ने कुरा भइरहेको थियो। अहिले हाम्रो यो अमेरिकन कलेज, फिलिप्स, अनि त्यसपछि यही निकोसिया युनिभर्सिटीमा चाहिँ स्टुडेन्टहरू आइरहेछ।
ओके, जस्तो स्टुडेन्ट भिजामा आइसकेपछि होइन, पढेर बचेको समय काम गरेर पेट पाल्न सकिन्छ? कस्तो समय?
अब त्यो चाहिँ मान्छेमा निर्भर पर्छ, किनभने दुःखै गर्न हो, पढ्छु, रमाइलो पनि गर्छु, पढ्छु, कमाउँछु भन्ने एउटा सोच छ भने चाहिँ सकिन्छ।
ओके ओके, कति घन्टा हुन्छ खास पढ्नेहरूको चाहिँ कस्तो हुँदो रहेछ, कति घन्टा पढ्नुपर्ने, कति घन्टा काम गर्नुपर्ने?
मलाई त्यो चाहिँ डिटेली थाहा भएन स्टुडेन्टहरूको बारेमा।
ओके
मेरो चाहिँ वर्किङ हो, म 8 आवर काम गर्छु, मेरो चाहिँ ठिक छ।
ओके
स्टुडेन्टहरूको पनि मेरो भाइहरू छन्, साथीभाइहरू छन्, उनीहरूको कुरा गर्दाखेरि यतिसम्म पनि उनीहरूलाई कामबाट पनि यति फेसिलिटी दिएको छ, तेरो कुन दिन चाहिँ स्टडी हुन्छ त्यो समय मिलाएर त्यो दिन चाहिँ अफ दिएर उनीहरूलाई हुन्छ नि काममा चाहिँ एकदम सजिलो बनाएर काम पनि गरिरहन्।
हजुर। ओके ओके, जस्तो कि तपाईँ त आउनुभएको 7-8 महिना भएछ, केही कुराहरू अनुभव पनि गर्नुभयो होला होइन? र पछिल्लो समय साइप्रस चाहिँ अलिकति एउटा गन्तव्य नै भएको छ नेपालीहरूको, किनभने यो अब सेङ्गन हुने चर्चाले पनि होइन धेरै आइरहनु भएको छ र नेपालले अलिकति नेपालबाट चाहिँ एजेन्सिजहरूले अलिक बढी पैसा पनि लिइरहेको छ कि, जस्तो यसमा अलिकति कम तरिकाले आउने माध्यम के हो त?
धेरै भएको छ नि अहिले। हजुर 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 हो, हजुर हजुर हो।
आफै सेल्फ आउन सकिन्छ सकिँदैन अथवा के छ अन्य त्यस्तो प्रोसिजरहरू, अवस्था के छ?
प्रोसिजर चाहिँ एक्ज्याक्ट यही हो भन्ने चाहिँ मलाई थाहा छैन होइन, तर अब एजेन्टहरू नभइकन ओभरसिजहरू नसमातिकन चाहिँ सकभर नआउनु, किनभने हालचालै मेरै साथी पनि आएको हुन चाहिँ अब उसलाई वर्क एक्सपिरियन्स थिएन कि के थिएन, मलाई त्यो भित्री कुरा थाहा भएन, तर ऊ अहिले फ्रड जस्तो भयो होइन। अहिले अनि आयो, यहाँ आएर अब 2 दिनमै उसलाई रिलिज पेपर दिएर चाहिँ निकालेको पनि छ कि, किन वेटरमा आएको, किनभने सबैले राम्रो राम्रो कुरा पनि गर्छन्, त्यो ठिक छ।
किन आउन पाउनु भएन? ए, केमा आउनु भएको रहेछ र उहाँ त्यस्तो? ए,
संसार अरू ठाउँमा काम गर्न पाए तर स्ट्याटस बिग्रिन्छ रिलिज लिने बित्तिकै।
तर रिलिज दियो भन्दा काम गर्न पायो नि होइन र?
उसले त स्ट्याटस कनि रिलिज पेपरमा उसको स्ट्याटस लेखेको हुन्छ कि यो काम भएर चाहिँ अब निकालेको हो भनेर।
ए, फर्स्ट ओके।
त्यही भएर वर्क, तपाईँ वर्कमा आउनु चाहनुहुन्छ, कोही आउने इच्छुक छ भने चाहिँ बकाइदा तपाईँको ओभरसिजहरू छ, ओभरसिजबाट तपाईँ इन्टरभ्यू दिनु, तपाईँ स्किल भएरै आउनु।
अलिकति लागत बढी हुन्छ त्यसरी गर्दा।
लागत अब मै आएको 8.5-9 लाखमा आएको हो, किन ढाँट्ने हो र।
हजुर
अब त्यस्तो म चाहिँ अब इन्भेस्ट हो, एउटा जुवै त हो, जिन्दगी हो यो होइन, अब इन्भेस्ट हो।
हजुर हजुर हजुर।
अब बिस्तारै 1-1 लाख कमाउनुहुन्छ कि अब एकैचोटि हालेर आउने हो, हामी नेपालीहरू भनेको त्यही हो।
देशको अवस्था पनि त्यस्तै छ, त्यो भएर पनि हुनसक्छ।
त्यो त्यसमा चाहिँ अब त्यो आफूले बुझेर आउने हो, इन्भेस्ट गर्ने हो।
ओके, ठिक छ। हामी पनि यो यसो भिडियोहरू जानकारीमूलक भिडियो बनाऊँ भनेर हो, म पनि नयाँ नयाँ छु साइप्रसमा होइन, र यहाँको कम्युनिटीहरूसँग पनि अलिकति कनेक्सनमा बसौँ न भन्ने अभिप्रायले मात्रै यो भिडियोहरू बनाइरहेको छु।
हजुर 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 हजुर
र हजुरसँग चिनजान भयो, खुसी लाग्यो, र हाम्रो च्यानललाई पनि हेरिदिनु होला होइन।
हजुर। सबैले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सबै गरिदिनु होला, धेरै धेरै माया। अनि यसरी नै अब भिडियोहरू चाहिँ आउँदै गर्छ, अपलोड भइरहन्छ। यहाँको तपाईँहरूलाई समाचारहरू, तपाईँको सबै कुरा यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ।
हस्, धन्यवाद, thank you.
धन्यवाद, धन्यवाद।
र यहाँ आइसकेपछि मेरो साथीहरू पनि छन् इन्डियन, जो भारतको चाहिँ पन्जाबबाट वैदेशिक रोजगारीको लागि काम गर्ने सिलसिलामा साइप्रस आउनु भएको छ, उहाँहरूसँग नि कुरा गर्छु।
इधर लैंड हुआ था 15 जनवरी को। अभी मेरे को एक महीने से ऊपर हो गया यहाँ आए हुए। और अच्छी कंट्री है, ये नहीं है कि अच्छी है, सब अच्छा है।
अच्छा अच्छा, ये जगह का थोड़ा इन्फॉर्मेशन चाहिए मेरे को ना, क्यों मेरा ऑडियंस लोग भी देख सकता है ये कैसा जगह है, कैसा है इधर घूमने के लिए, क्या क्या है इधर।
ये साइप्रस की कैपिटल है Nicosia, and this place is Suleiman Square, and this is there is bus stop, and all things are good for living, for tourism is good.
हाँ। हाँ। अच्छा।
और जैसे भी है कि जैसे स्टूडेंट के लिए यहाँ कॉलेज हैं, बहुत सारे कॉलेज हैं यहाँ स्टूडेंट लोग, जैसे एक CDA college है ये सामने, ये सारे कॉलेज यहाँ हैं।
हाँ हाँ।
मेरा एक दोस्त है, वो भी इधर ही पढ़ता है, कॉलेज में पढ़ता है, यहाँ काम करते हैं। अच्छा है कंट्री, बहुत अच्छा है कंट्री है।
अच्छा,
स्टडी के लिए आना, आपने आगे बढ़ने के लिए आना, यहाँ से मूव होना है, हाँ मूव होना है।
चल के बात करेंगे यार। मेरा भी एक दोस्त आया था फ्लाइट में ना, मैं पंजाब से एक फ्रेंड आया था, वो पढ़ने के लिए स्टूडेंट वीज़ा पे आया था, तो वो भी बोल रहा था यार ये जगह अच्छा है। मैं तो पहला बार आया, मेरे को इतना नहीं है, फिर भी अभी कोई कंट्री घुमा था मैं, दुबई इधर उधर गया था, फिर भी ये कंट्री अच्छा लगा मेरे को। तो इधर कितना लोग है इंडिया के ज़्यादा है लगता ना?
अच्छा, बहुत अच्छा, बहुत अच्छी कंट्री है। मेरे बाकी तो छोड़ो आप, मेरे गांव के कम से कम इधर 15-16 लोग इधर ही हैं।
फिर अच्छा है ना।
बहुत अच्छे है, कोई लिमासोल, कोई लारनाका, पापोस, बहुत अच्छी जगह, बहुत अच्छी जगह, बहुत इंडियंस है इधर, इंडियंस, फिलीपींस, नेपाली, श्रीलंका, बहुत बहुत मिलेगा।
अपना गांव वाला भी मिलता है इधर।
अभी देखेंगे, अभी एक को फ़ोन किया, वो आएगा शायद, वो आएगा, फिर उनको आपको इंट्रोड्यूस करवाएंगे उनके साथ आपको।
अच्छा, चलो ओके। अब भाई आपका नाम क्या है यार?
अरुण राजपूत।
अरुण राजपूत। कब आए आप साइप्रस, कितना टाइम हुआ?
मेरे को 3 महीना हो चुका है।
3 महीना। आप इंडिया कौन सी जगह से हैं?
पठानकोट से।
पठानकोट। ओके, हम भी नया है इधर साइप्रस घूमने के लिए आया, तो हम ढूंढ रहा था इधर कोई नेपाली लोग, कोई अपना दोस्त लोग मिले तो वीडियो बनाओ।
हाँ हाँ
फिर आप भी दोस्ती है, आजू बाजू कंट्री का है, तो अच्छा लगा मेरे को। ज़्यादा वीडियो नेपाली में बनाता हूँ, फिर भी आज हिंदी में बात करेगा।
हाँ हाँ।
आपको कैसा लगा साइप्रस, इंडिया से इधर आने के बाद कैसा लगा आपको?
अच्छा है। यहाँ हमारे इंडिया का लोग जो है वो इंडिया की थोड़ी बहुत टांग खींचता है साइप्रस में। बाकी सही है, अच्छे भी लोग हैं और बुरे भी है, सभी है इधर।
अच्छा, इधर पढ़ने के लिए भी आता है ना लोग?
हाँ, पढ़ने के लिए भी आता है। पढ़ने वाले जो आते हैं उनको शुरू शुरू में थोड़ी दिक्कत होती है
हाँ हाँ, किस चीज़ पे?
काम ढूंढने में।
अच्छा, कॉलेज पढ़ने के बाद जॉब भी ढूंढना है तो आप कैसे आया?
हाँ, उसका थोड़ा प्रॉब्लम होता है।
आप कंपनी में आया, पढ़ने के लिए आया?
मैं कंपनी में आया था भाई। हाँ, काम वगैरह अच्छा है।
अच्छा, तो कैसा है अभी काम? अच्छा, नेपाल से भी बहुत लोग ज़्यादा पैसा दे के आते हैं एजेंसीज को। इंडिया में क्या है, कैसा है? उधर भी ऐसा है?
एजेंट का तो क्या है, एजेंट तो 9-9 लाख रुपया भी ले लेता है, 10 भी ले लेता है, 11 भी ले लेता है, मगर जो इधर का सही रेट है वो 7 है।
हाँ हाँ, 7 लाख तक है।
7 तक तो जायज़ है, बाकी तो निकालने वाले तो कभी कम भी निकाल देते हैं तो ज़्यादा भी निकाल देते हैं।
अच्छा, तो ये जो लोग बंदे हैं अपना वीडियो देखते हैं इंडिया से, नेपाल से, है ना, तो वो लोग आप क्या बोलना चाहते हो?
हाँ।
साइप्रस से क्या मैसेज देना चाहते हो आप?
साइप्रस आना चाहिए, स्किल हो तो अच्छी बात है स्टूडेंट के लिए।
हाँ, जिसके पास काम है तो, है ना।
हाँ, उनके लिए अच्छा है।
अच्छा, तो एजेंट का चक्कर में भी इतना नहीं पड़ने का।
हाँ, ये बात तो है।
फिर भी अच्छा कोई ऐसा ट्रस्टेड वाला एजेंट चीज़ है तो।
हाँ, वो तो है। वैसे जो सही रेट है वो उसका 7 लाख 8 लाख मानकर चलो, इससे ऊपर नहीं।
अच्छा, त्यो निकोसिया घुमिसकेपछि विदेशमा अलिकति नेपाली खाना पनि चाखौँ न भनेर यसो घुम्दै थियौँ। धेरै इन्डियन रेस्टुरेन्टहरू पनि देख्यौँ, तर हामीलाई ठ्याक्कै नेपाली रेस्टुरेन्ट भेटाउनको लागि चाहिँ केही समय लाग्यो र हामी घुम्दै आउँदाखेरि यो little Buddha restaurant and cafe भन्नेमा चाहिँ हामी आइपुगेका छौँ। र यहाँ आइसकेपछि अब परदेशको ठाउँ के खाने त, पक्कै पनि नेपाली खानै खानुपर्छ भनेर हामीले चाहिँ मोमो खाने निर्णय गऱ्यौँ र राम्रो लाग्यो। यहाँको मोमो पनि ठिक रहेछ, एकदमै नेपालकै जस्तो ट्रेडिसनल छ, बनोट पनि हेर्नुहोस् तपाईँले, डिजाइन पनि मजाको छ, स्वाद पनि पक्कै राम्रै होला। र अलिकति युरोपमा चाहिँ कति पर्छ त मोमोको भन्ने कुरा हुनसक्छ। कस्ट पनि त्यस्तो धेरै होइन, 5-6 युरो भनेको एभरेजमा यो लागेको कस्टहरूको लागि ठिकै हो, भनेको नेपालकै मूल्य हाराहारीमा हामीले मोमो पनि खान पाउँदो रहेछौँ र राम्रो लाग्यो। र साइप्रसको निकोसियामा रहेको यस little Buddha restaurant and cafe, यदि तपाईँहरू साइप्रसको कुनै पनि ठाउँमा हुनुहुन्छ अथवा नेपाली खाना खाने सोच छ भने तपाईँहरू यो लिटिल बुद्ध रेस्टुरेन्टमा आउन सक्नुहुन्छ। र यो सँगसँगै आजको हाम्रो साइप्रसको चाहिँ निकोसियाको भ्लग पनि बन्द हुन्छ। यहाँहरू सबैलाई have a nice day, bye, शुभ दिन।